यो सुरुदेखि नै नेपाल सरकारले सहकारीसँग सम्बन्धित समस्या आइसके पछाडि शब्दावलीबाट नै सहकारी पीडितहरूलाई खेलाउने काम र सहकारी पीडितहरूलाई यो शब्दावलीबाट नै अझ पीडित गराउने काम गर्दै आइरहेको छ। सहकारीमा जुन रकम खाएर अपचलन गरेर अनि त्यस पछाडि घर घराना जोडेर सम्पत्ति आर्जन गरेर सहकारीका सञ्चालकहरूले धनोपार्जन गरे, त्यस्ता सहकारीहरूलाई नेपाल सरकारले के भनेर घोषणा गर्यो भन्दाखेरि सङ्कटग्रस्त सहकारी भनेर घोषणा गर्यो। त्यो सङ्कटग्रस्त भन्ने शब्दावली कुनै प्राकृतिक प्रकोपबाट सङ्कट आएको अवस्थामा, अर्थात् अन्य कोही व्यक्तिले आक्रमण गरेर सङ्कट आएको अवस्थामा वा अन्य रोग व्याधिबाट कुनै प्रकारको व्यवधान खडा भएको अवस्थामा सङ्कट आएको अवस्थामा सङ्कटग्रस्त हुने हो। आफैले जानी जानी अपराध गर्ने, जानी जानी अपराध र कुकर्म गर्ने अनि त्यस पछाडि नागरिकहरूको गरिब दुखीहरूको पैसा खाइदिने, आफू धनी हुने, धन आर्जन गर्ने, लाभ प्राप्त गर्ने, श्रीमती लगायत आफ्ना नातेदारका नाममा चाहिँ प्रशस्त घर जग्गा जमिनहरू जोड्ने, त्यस्तो सहकारीलाई त्यहाँ शब्दमा तपाईहरुले याद गर्नुभएको छ कि छैन? मूलत मैले यो भन्न खोजेको सहकारी पीडितहरूलाई, त्यस्ता सहकारीहरूलाई सङ्कटग्रस्त सहकारी भनिदियो। सङ्कटग्रस्त होइन, अपराधग्रस्त सहकारी हो तिनीहरू, अपराधग्रस्त हो त्यो, सङ्कटग्रस्त होइन। सङ्कटग्रस्त चाहिँ पीडितहरू हो, उहाँहरूलाई चाहिँ सङ्कटमा सहकारीले पार्यो। त्यसैले त्यो शब्द भोलि इन्टरनेसनलाइज होला, कहीँबाट थाहा पाउलान् विदेशी सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय एजेन्सिजहरूले, अन्तर्राष्ट्रिय न्यायसँग सम्बन्धित, कानुनसँग सम्बन्धित र मानवाधिकारवादीहरूले समेत यसलाई भोलि काहीँ उठाउलान् कुरा भन्ने नियतबाट, त्यो नियतवश त्यो शब्दावली प्रयोग गरिएको छ। सहकारी सङ्कटग्रस्त होइन, सहकारीहरू अपराधग्रस्त हो। तपाईँ अहिले जति पनि यो पीडितहरू, सहकारी पीडितहरू बन्नुभएको छ, त्यो पीडितहरूलाई पीडित बनाउने काम सहकारीका सञ्चालक स्वयंले गरेको छ। भलै त्यहाँ राजनीतिक संरक्षण होला, राजनीतिक दलका नेताहरूको आशीर्वाद होला, विविध होला, तर सहकारी सञ्चालक आफैले सहकारीलाई त्यो अवस्थामा पुर्यायो, नागरिकहरूको पैसा खाइदियो। त्यसैले मैले यो अनुरोध गरेँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत सरकारमा रहेका तत्त दल, तत्त नेता र सहकारीसँग सम्बन्धित साधिकार र नियामक निकायहरूलाई यो जानकारी होस्, सहकारीहरू सङ्कटग्रस्त, ती लेभलका, ती तहका सहकारीहरू सङ्कटग्रस्त होइनन्, ती सहकारीहरू अपराधग्रस्त हुन्। अपराधिक कर्मबाट त्यो सहकारी संस्थाहरूलाई सङ्कटमा पुर्याइयो, त्यसैले त्यसलाई सङ्कटग्रस्त सहकारी भन्न मिल्दैन। मभन्दा धेरै कुरा अगाडि वरिष्ठ अधिवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ यो अध्यादेशको सम्बन्धमा, त्यसमा अझ म अलिकति प्रश्नाउँ। योभन्दा अगाडि 2074 को सहकारीसँग सम्बन्धित ऐन 2074 आउनुभन्दा अगाडि 2048 सालमा एउटा कानुन जारी भएको थियो सहकारीको सम्बन्धमा। त्यो कानुनमा रिजिडनेस थियो, कठोरता थियो। सहकारी खोलेर सहकारीसँग सम्बन्धित कुनै पनि अपराध कारोबार गर्दाखेरि कुनै पनि अपचलन वा हिनामिना नागरिकहरूको पैसा हिनामिना गर्नेलाई कठोर सजायको व्यवस्था थियो, बिगोको व्यवस्था थियो, कैदको व्यवस्था थियो। त्यो कैदको व्यवस्थालाई हटाएर, बिगो र जरिमानाको व्यवस्थालाई हटाएर, बिगो बराबर जरिमाना थियो। मानिलिउँ 5 लाख कसैको रकम हिनामिना गर्यो सहकारी सञ्चालकले भने 5 लाख बराबर नै जरिमाना सरकारलाई तिर्नुपर्ने कठोर कानुनी व्यवस्था थियो र कैदको व्यवस्था समेत थियो। 74मा आएर के गर्यो भन्दाखेरि अगाडि नै भनिसक्नुभयो वरिष्ठ अधिवक्ताज्यूले, त्यो जरिमानालाई हटाइदियो र अरबौं ठगे पनि 70,000 जरिमाना तिर्ने फ्लेक्जिबल नरम खालको कानुनी व्यवस्था बनाइदियो। मैले यो सन्दर्भ किन भनिरहेको छु भन्दा एक पछाडि अर्को अपराधीको विरुद्धमा कानुन निर्माण हुँदाखेरि कठोरता अपनाउनु पर्नेमा फ्लेक्जिबिलिटी नरमता अपनाएर गएको छ। त्यसमा अपराधीको पक्षमा कानुन बन्न थाले 74मा। अब 74को कानुनले सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने अवस्था सिर्जना भयो भन्ने उद्देश्यबाट हिजो अस्ति भर्खर मात्र ल्याइएको यो अध्यादेश, त्यो अध्यादेशमा बिगोको हकमा बिगो पनि कायम नहुने, जरिवाना पनि नहुने र जतिसुकै अपराध गरे पनि ठगे पनि त्यसले कुनै पनि समयमा मिलापत्र गरेर प्रतिवादीहरू भनेको अपराधीहरूले प्रतिवादीहरूले मिलापत्र गरेर आफूले उन्मुक्ति पाउन सक्ने यो फ्लेक्जिबल किसिमको अपराधीको पक्षमा एकदमै नरम किसिमको यो अध्यादेश आएको छ। यो अध्यादेशको रोहबाट, अध्यादेशको माध्यमबाट सहकारी पीडितले न्याय पाउँछन् भन्ने कुरा यो सहकारीसँग सम्बन्धित आएको यो अध्यादेशको अध्ययन गर्दा मलाई त लाग्दैन। काहीँ कतैबाट न्याय पाउने ठाउँ छैन। त्यसमा मैले केही सन्दर्भ र उदाहरणहरू भने 5 लाखको कुरा छ, त्यो अपुष्ट अनि त्यस पछाडि व्याख्याको गुन्जायस भएको दफा र प्रावधान राखिएको छ त्यहाँ त्यो 5 लाखसम्मको हकमा। त्यस कारणले गर्दाखेरि यो अध्यादेश कस्तो खालको अध्यादेश हो त भन्दाखेरि अगाडिका कानुनहरूको सन्दर्भ मैले उल्लेख गरेँ। एक पछाडि अर्को कानुन बन्दै जाँदाखेरि विश्वका अरू लोक कल्याणकारी र लोकतान्त्रिक व्यवस्था भएका देशहरूमा अपराधीको विरुद्धमा कानुन, कठोर कानुन बन्ने क्रमिक रूपमा कठोरतालाई बढी अपनाउने गरिन्छ, तर यहाँ चाहिँ नरमपनलाई अपराधीको पक्षमा कानुनहरू निर्माण गरेको सन्दर्भबाट र अहिले आएको यो सहकारीसँग सम्बन्धित अध्यादेश झन नरम भएको कारणले गर्दाखेरि यो अध्यादेश किन जारी भयो होला त यो अवस्थामा? सङ्कटग्रस्त भन्ने शब्दावलीको मैले अगाडि भने किन आयो होला त यो अध्यादेश भन्दाखेरि यो खसी काट्नुभन्दा अगाडि अर्थात् यो जनावर मार्नुभन्दा अगाडि एकछिनका लागि घाँस दिने चलन छ त्यो परम्परागत रूपमा। यो त्यो घाँस दिइसकेपछि अल्मलिन्छ। यो अल्मल्याउनको लागि मार्न चाहिँ मार्ने नै हो, तर अगाडि केही खाना दिएर मार्नको लागि यो अध्यादेश ल्याएको छ। त्योभन्दा अर्को कुनै होइन। तपाईँहरू पनि यहाँ कतिपय कानुनसँग सम्बन्धित जानकारवालाहरू हुनुहुन्छ, पढल लेखल हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। कसैलाई यो अध्यादेशको सम्बन्धमा कुनै प्रावधान, कुनै दफा र कुनै क्लज त्यहाँ सहकारी पीडितको पक्षमा छ भन्ने लाग्यो भने मसँग वार्ता गर्न आउनुहोस्, म घन्टौँ वार्ता गर्न तयार छु। मैले त्यो हेरेँ, सहकारी पीडितको पक्षमा कुनै सन्दर्भबाट र कुनै एङ्गलबाट पनि यो अहिले आएको अध्यादेश छैन। त्यसैले सहकारी पीडितहरूले पैसा पाउने कुरामा अगाडि बालकृष्ण दाईले भनेको कुरालाई सहमति जनाउँदै यो पैसा पाउने, पैसा फिर्ता पाउने र त्यहाँ राखेको बचत प्राप्त हुने कुरामा म विश्वस्त छैन। म जसरी विश्वस्त छैन, तपाईँ समय किन खेर फाल्नुहुन्छ, विश्वस्त नहुँदा हुन्छ। अब म यहाँ एउटा मैले समय को लिमिटेसनलाई बुझेर मेरा धारणाहरू छोट्याउँछु। यो सहकारीबाट अहिले 74 लाखको जुन डाटाहरू यहाँ पटक पटक मैले सुने, तपाईँहरूले निकालेको, मैले निकालेको डाटा होइन, र कतिपय मिडियाहरूले प्रसारण गरेका सहकारी पीडितसँग सम्बन्धित समाचारहरूमा पनि मैले त्यही प्रकारको डाटाहरू पाएँ। 74, 75 अर्थात् 73 जतिसुकै हो 70 लाखभन्दा बढीको डाटा रहेछ। कोही कम पीडित होलान्, कोही बढी पीडित होलान्। अब यहाँ एउटा गजबको कुरा के हो भन्दाखेरि विकसित लोक कल्याणकारी अर्थात् कानुन लागू भएको देशमा, लोकतान्त्रिक पद्धति भएको देशमा, त्यस्ता देशहरूमा यस्तो सहकारी अर्थात् ब्याङ्कबाट, कुनै पनि वित्तीय संस्थाबाट मास पिपुलमा त्यसमा 500 नम्बर, नर्वे र फिनल्यान्ड जस्ता देशहरूमा 500 को सङ्ख्या निर्धारण गरेको रहेछ। त्यसलाई मैले मास पिपुल भने। ठुलो सङ्ख्यामा मानिसहरू, त्यहाँको नागरिकहरू पीडित बने भनेदेखि त्यो पीडा दिने मान्छेबाट आर्थिक रूपमा असुल उप राज्यले पछाडि गर्दो रहेछ, तर पहिलो राज्य कोषबाट तिनीहरूलाई चाहिँ भरण पोषण गराउने काम र उनीहरूको पैसा फिर्ता गरिदिने लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो प्रचलन रहेछ। मैले यो एउटा तपाईँहरूलाई दृष्टान्त र रेफरेन्स भनिदिएँ। नर्वे र फिनल्यान्ड जस्ता लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो रहेछ। अब यहाँ पनि म तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण भन्यो, पैसा नभएको राज्य कोषसँग संविधान सभाको, दोस्रो संविधान सभाको तपाईँहरू त्यस बेलाको रेकर्ड पल्टाएर हेर्नुहोस्। भत्ता सांसदहरूको 601 जना सांसदहरूको भत्ता बढाउनको लागि कानुनले रोकेको रहेछ। राति बसेर संविधान सभाको बैठक राति गरेर आफ्नो भत्ता त्यहाँको सांसद 601 जनाले आफैले बढाएर भोलिपल्टदेखि खल्तीमा पैसा राज्य कोषबाट हालेर गएका छन्। पैसा नभएको होइन भनेको कानुन आफ्ना हितमा लागू गर्नु पर्यो भने त एक रातमा पनि कानुन निर्माण गर्न सक्ने रहेछन्। अर्को सन्दर्भ, झलनाथ खनाललाई सर्पपालनको लागि 72 करोड रुपियाँ कहाँबाट गएको? खड्गप्रसाद ओलीको खल्तीबाट गएको हो। खड्गप्रसाद ओलीको स्वयं किडनी फेर्नको लागि पैसा कहाँबाट गएको? खड्गप्रसादले त्यो तेह्रथुमको 5 थरको घर बेचेर ल्याएको हो। अनि सुजाता कोइरालाले 50 लाख रुपियाँ स्वास्थ्य मन्त्रालयबाट कहाँबाट पाएको? उनले गिरिजाप्रसाद कोइरालाका कपाल उखेलेर बेचेर ल्याएको हो त्यो पैसा? होइन नि। यी धनाढ्य अरबपतिहरूलाई राज्य कोषबाट उपचारको नाममा अरबौं रकम अहिले तपाईँ यो गणतन्त्र भन्ने व्यवस्था आइसके पछाडि प्राप्त गरेको रकम हेर्नुहोस्, सूचाङ्कमा डाटामा अरबौं रकम उनीहरूले खाइसकेका छन्। त्यो आवश्यक थियो? थिएन। यो त आवश्यक थियो नि। बच्चा पढाउन पाएको छैन, बिरामी हुँदाखेरि स्वास्थ्य उपचार गर्न पाएको छैन भने राज्य कोषबाट यस्तो अवस्थामा सङ्कटग्रस्त पीडितहरूलाई घोषणा गरेर त्यसलाई एउटा नेचुरल डिजास्टर, प्राकृतिक प्रकोपबाट पीडित जसरी हुन्छन् नागरिकहरू कुनै कुनै समयमा, त्यो प्राकृतिक प्रकोपबाट पीडित भएको अवस्था जस्तै गरी यो वित्तीय संस्थाहरूबाट पीडित भएका नागरिकहरूलाई एउटा कोष खडा गरेर राज्य कोषबाट अहिले भरणपोषण गर्नुपर्ने, रकम फिर्ता गर्नुपर्ने, अनि त्यस पछाडि राज्यले नै यो अध्यादेश फध्यादेश केही पनि चाहिँदैन थियो, राज्यले नै कानुनद्वारा नै ती सहकारी ठग्नेहरूलाई ठगहरूबाट, उनीहरूको जायजथाबाट, उनीहरूको सम्पत्तिबाट, चलचल सम्पत्तिबाट, घर घरानाबाट र प्राप्त हुन नसकेमा 3 पुस्तासम्मबाट असुल उपर गर्न पाउने भन्ने कानुनी व्यवस्था किन नबनाउने? त्यसो हो भने त डराउँथ्यो नि, मलाई मेरो सम्पत्ति नभए पनि वा अहिले मैले लुकाउन सके पनि मेरो छोराबाट लाने रहेछ, छोरा नभए नातिबाट समेत सम्पत्ति असुल उपर राज्यले गर्ने रहेछ। सरकारी बाँकी सरह 3 पुस्तासम्मबाट यो सहकारी पीडितहरूको 3 पुस्तासम्मबाट चाहिँ रकम असुल उपर गरेर जायजथाबाट रकम असुल उपर गर्न सकिने भन्ने कानुनी व्यवस्था बनाउन छोडेर यो फ्लेक्सिबल प्रकारको, नरम प्रकारको अपराधीको पक्षमा अध्यादेश जारी गरेको कारणले अब यसबाट रकम प्राप्त गर्न सक्ने अवस्था कानुनी रूपमा नै काहीँ कतैबाट देखिँदैन। मैले सकेँ, तपाईँहरूको अलि अतालिनु भयो जस्तो लाग्यो। अब यसले त समस्यै समस्या भन्यो, समाधान के हो त भन्दा मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू सहकारी पीडित हुनुहुन्छ, हामी कोअर्डिनेसन गर्नको लागि मद्दत गरौँला, सहयोग पुर्याउँला। लाखौँको सङ्ख्यामा किसानहरू पीडित छन् सरकारबाट, लाखौँको सङ्ख्यामा तपाईँको अन्य प्रकारका नागरिकहरू पीडित छन्। जसरी उखु किसानले मैले योभन्दा अगाडि पनि भनेको छु, तिनीहरूले भुक्तानी पाएको छैन। त्यस्तै गरी दुग्ध विकास संस्थानमा दुध बेचेको पैसा त्यसले फिर्ता दिएको छैन, त्यसमा सरकार जवाबदेही हुनुपर्छ। ब्याङ्कमा राखेको पैसा दायाँ बायाँ हो भयो भनेदेखि राष्ट्र ब्याङ्क जवाबदेही हुनुपर्ने, सरकारले पैसा दिनुपर्ने। तपाईँहरू मान्नुहोस् वा नमान्नुहोस्, सहकारी ठग्नैको लागि मात्र स्थापना गरिएको काङ्ग्रेस एमालेबाट त्यो तत्कालीन समयमा होइन भनेदेखि राष्ट्र ब्याङ्कको अधीनस्थ हुने गरी र राष्ट्र ब्याङ्क जिम्मेवार हुने गरी सहकारीलाई किन स्थापना गरिएन? त्यो त गरिएन, जिम्मेवार बनाएन राष्ट्र ब्याङ्कलाई। अरू ब्याङ्कहरूलाई जिम्मेवार बनाउन सक्नेले सहकारीलाई कुन कानुनले रोकेको थियो? त्यसरी जिम्मेवार राष्ट्र ब्याङ्कलाई बनाएको थियो भने आज हरेक नागरिकहरूको पैसा राज्य कोषबाट फिर्ता आउँथ्यो। तिनै राज्य कोषमा हालिमुहाली गरेर बसेका राजनीतिक दल र राजनैतिक दलका नेताहरू, तिनीहरूका कार्यकर्ताहरूले सहकारी खोले, उनीहरूका अगाडि पछाडि लागेका मान्छेहरू सहकारीमा संलग्न भए र तिनीहरूबाट तपाईँहरू रेकर्ड हेर्नुहोस्, 99% काङ्ग्रेस एमाले माओवादीको संरक्षणबाट सहकारी ठगिएको छ। त्यो सन्दर्भबाट हेर्नुभयो भने पनि कानुन किन यस्तो फ्लेक्सिबल भनेको भन्दा पैसा फिर्ता नदिनको लागि। किन भन्दा आफ्नै भाइ भतिजाले खाएको छ, आफ्नै कार्यकर्ताले खाएको छ, आफ्नै पार्टीका अगाडि पछाडि लाग्ने मानिसहरूले खाएको छ, किन पैसा फिर्ता दिनु नागरिकहरूको? अब मैले टुङ्ग्याएँ। योभन्दा अगाडि कुशलभजीले हामी सरकारको विरोधी होइनौँ, राजनीतिक दलको विरोधी होइनौँ, राजनीतिक दलका नेताको विरोधी होइनौँ भन्ने अभिव्यक्ति दिनुभयो। उहाँको ठाउँबाट उहाँले भनेको कुरा सान्दर्भिक नै हो, ठिकै हो, म पनि होइन, तर सरकार भएन सरकारको विरोधी होइन, यो सरकारै होइन। सरकारको काम कर्तव्य अधिकार तपाईँ गुगल सर्च गरेर अति डिक्टेटर भएको देशमा पनि हेर्नुहोस् के हुन्छ भने सरकारको काम कर्तव्य अधिकार सरकारले पालन गर्न सकेको छ? अब छैन भने सरकार कसरी मान्ने? त्यो अर्थमा म सरकारको विरोधी म चाहिँ हो। राजनैतिक दल किन स्थापना गरिएका? राजनैतिक दलको काम कर्तव्य अधिकार कानुन त संविधान त गुगल सर्च पनि गर्नु पर्दैन। नेपालको संविधानले के गर्नु भनेको छ राजनीतिक दलहरूलाई? त्यो राजनैतिक दलहरूलाई संविधानले निर्धारण गरेको आफ्नो कर्तव्य पुरा गर्न सकेको छ छैन भने त्यो राजनीतिक दल नै होइन। त्यो अर्थमा म राजनीतिक दलहरूको अलि मात्रै होइन, घोर विरोधी हुँ, कट्टर विरोधी हुँ। जुनसुकै राजनीतिक दलको पनि लुट्ने, ठग्ने, देशद्रोह गर्ने र आपराधिक कर्मभन्दा एउटा सकारात्मक काम गरेको देखाउनुहोस् मेरो अगाडि। भ्यू टावर बनाएको कुरा चाहिँ नगरिदिनु होला। त्योदेखि बाहेकको अन्य कुनै सकारात्मक काम यो देश र जनताको हितमा गरेको छैन। त्यसैले राजनीतिक दलको विरोध गर्नुपर्ने आवश्यकता छ। राजनीतिक दलभित्र रहेका नेताहरू त्यसको विरोधी पनि हुनु हुँदैन, तर नेता नेता जस्तो भएन विरोधी हुनु हुँदैन। नेता नेता जस्तो रहेन, उसले गरेको कर्मको आधारमा हेर्ने हो भनेदेखि ऊ देशद्रोही हो, अपराधी हो, भ्रष्ट हो, ठग हो, त्यो हामीले नेताको विरोध गरेको होइन, हामी त्यसको विरोध गर्छौँ, ठगको विरोध गर्छौँ, अपराधीको विरोध गर्छौँ, देशद्रोहीको विरोध गर्छौँ। त्यो अर्थमा सरकारको पनि विरोधी हौँ, राजनीतिक दलको पनि विरोधी हौँ, अनि त्यस पछाडि यो राजनीतिक दलभित्र रहेका कथित नेताहरूको पनि विरोधी हौँ, किनभने तिनीहरू नेता रहेनन्, तिनीहरू राजनीतिक दल रहेनन्। राजनीतिक दलमा त तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, सङ्गठन खोलेर अपराध गरे, त्यसैले त्यहाँ सङ्गठित अपराध अन्तर्गत कुनै जमानामा मुद्दा पनि चलाउँछौँ हामी राजनीतिक दलको विरुद्धमा। अब मैले मेरो भनाइलाई टुङ्ग्याउँछु। यो सहकारी पीडितहरूले अन्य नागरिकहरू जो राज्यबाट र सरकारबाट राजनीतिक दलबाट पीडित छन् तिनीहरूसँग कोअर्डिनेसन गरेर ठुलो मासमा यो राज्य सत्ताको विरुद्ध आन्दोलन नगर्ने हो भनेदेखि हामी पीडितहरूलाई न्याय प्राप्त हुने अवस्था छैन। त्यसका लागि हामी जहाँ जसरी उपस्थित हुनुपर्छ हामी सधैँ तत्पर रहन्छौँ भन्दै मैले मेरा धारणाहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
मैले व्यक्तिगत रूपमा पनि यसभन्दा अगाडि धेरै अन्तर्संवादहरूमा यो सहकारी विधेयक जो ल्याइएको छ, यो वास्तवमा यो तपाईहरूलाई भुलाउनको लागि, झुक्क्याउनको लागि जालझेल गरेर ल्याइएको विधेयक हो। यसमा तपाईहरू वर्षौंसम्म पीडित हुनुभएको छ। के कस्तो पीडा हो त्यसको प्रकारको व्याख्या नगरौँ। तपाईहरूले जम्मा गर्नुभएको बचतको रकम उपचारको लागि पाउन नपाएर, उपचारको लागि फिर्ता नपाएर, औषधि उपचार गर्न नपाएर परिवारजनहरू गुमाएर बस्नु भएको छ। त्यस्तो पीडा कुनै 5-10 जना वा 200-400 जना सहकारीमा निक्षेप जम्मा गर्ने निक्षेपकर्ताहरूको पीडा होइन, लाखौंको पीडा हो र सयौंको सङ्ख्यामा सहकारीहरू सङ्कटग्रस्त अवस्थामा गुज्रेका छन्। यस्तो अवस्थामा भएको कानुनको अनुपालन नगरिकन त्यो भएको कानुनले दिने उपचारहरूको लागि आवश्यक कारवाहीहरू नउठाइकन सरकारले जे जस्तो किसिमको लापरवाही अपनायो वा लापरवाही मात्रै नभनौँ, सरकारसँग निकटस्थ, दलसँग निकटस्थ र त्यस्तो हैसियत, राजनीतिक हैसियतको प्रयोग गर्न सक्ने हैसियतका मान्छेहरूबाट नै तपाईहरू ठगिनु भएको छ। कुनै पनि प्राय सहकारीहरूको यो पैसा अपचलन गर्ने काम तिनीहरूबाट भएको छ। त्यसकारण म व्यक्तिगत रूपमा के भन्दै आइराखेको छु र संस्थागत रूपमा मेरो अभियानको तर्फबाट पनि भने, यो सहकारी ठगी प्रकरणमा प्राय राजनीतिक दलहरू, सरकार आफै, कुनै पनि राजनीतिक दल, हामी ठुला दल, ठगबन्धन, गठबन्धन जे भन्छौँ, ती दलहरूको संलग्नता, ती दलहरूको मान्छेहरूको संलग्नता त आफैमा छँदैछ। नयाँ दल, पुराना दल, ठुला दल, साना दल, सबै दलहरूमा हैसियत देखाएर बस्ने नेताहरूको संलग्नता यो सहकारी ठगीमा भएको विषयमा त मुद्दैहरू चलेको छ। कसैलाई कोही मुद्दाबाट फरार भएका छन्, कसैलाई खोजी गरिएको छ, कसैलाई मुद्दामाथि मुद्दा थुपरिएको छ। यावत कुराहरू सरकारले गरिराखेको छ। कतिपय अवस्थामा प्रतिशोधात्मक रूपमा, कतिपय अवस्थामा जालझेलयुक्त तरिकाले कसैलाई जोगाउने भगाउने एउटा रूपमा यस्तो किसिमको काम कुराहरू भइराखेको छ। र अहिले यो जुन सहकारी विधेयक आएको छ, हामीले सोचेका थियौँ, हामीले मुद्दा पनि दायर गरेका छौँ। तपाईँहरूको सङ्गठनको नेता कुशलभजी समेत र एकजना पीडित दिज्यू जसले आफ्नो श्रीमानको उपचार गर्न नपाएर, पैसा नपाएको कारणले उहाँले श्रीमान गुमाउनु भयो, उहाँ समेत भएर हामी केही वरिष्ठ अधिवक्ता साथीहरू, म समेत र एकजना पूर्व जनरल समेतको एउटा संयुक्त रिट निवेदन हामीले सर्वोच्च अदालतमा दायर गरेका थियौँ। त्यसको पहिलो चरणको बहस भइसकेको छ र म तपाईँहरूलाई जानकारी गराउँ, त्यो बहसको सिलसिलामा सम्मानित अदालतको न्यायमूर्तिहरूबाट एउटा आदेश भएको छ। अहिलेसम्म सरकारले यो सहकारी पीडितहरूको समस्या सम्बोधन गर्नको लागि के कस्तो काम कुराहरू गर्यो त्यसको विवरण सबै खुलाउने गरिकन र सम्बद्ध मन्त्रालयका सचिवहरूलाई सशरीर अदालतमा हाजिर हुने त्यस्तो किसिमको कडा आदेश सर्वोच्च अदालतले गरेको छ। मलाई लाग्छ सायद साथीहरूले बोल्नुभयो वा भएन, म भर्खरै आएँ। त्यो आदेशलाई छल्ने एउटा मुख्य प्रपञ्चको रूपमा यो विधेयक आएको छ। तपाईहरुले यसलाई गम्भीरताको पूर्वक लिनुहोस्। त्यो आदेशले खोजेको छ साँच्चै नै सरकार सरकार जस्तो भएर सहकारी पीडितहरूको समस्या समाधानको लागि के कस्ता कदमहरू अहिलेसम्म चाले कि चालिएनन्, त्यो हेर्ने क्रममा धेरै कुराहरू भएका छन् नि। तपाईहरुलाई थाहा छ, यो राष्ट्रिय महाअभियान महासंघ समेतको प्रतिनिधित्वमा अरू पनि मान्छेहरू राखेर सरकारले तीन तीन पटकसम्म तपाईहरुसित सम्झौता गरिसकेको छ। सरकारको सम्बद्ध तालुक मन्त्रालयमा बोलाएर तपाईहरुसित सम्झौता भएको छ। तपाईहरुको समस्या समाधान गर्ने हेतु हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू भएको छ। तर हामीले मुद्दा दायर गरेर सम्मानित अदालतबाट त्यो आदेश जारी भइसक्दाको अवस्थासम्ममा कुनै पनि सम्झौता बमोजिमको काम कुराहरू, वचनबद्धताहरू सरकारले निर्वाह गर्न सकेको अवस्था छैन। यस अवस्थामा अदालतबाट त्यो आदेश जारी भइसके पछाडि अदालत यो सरकारी पक्षले आफूले गरेको काम कुराहरू के हुन् भनेर देखाउने कुरा मध्येमा तपाईहरूको नेता समेत बसेर तीन तीन पटकसम्म भएको सम्झौताको प्रगति विवरण पनि अदालतले हेर्छ पक्कै पनि। त्यहाँ कुनै पनि कुराहरू छैन, शून्यता छ, शून्य हातमा लागेको छ हामीहरूलाई। सरकारले केही पनि दिन गर्न सकेको अवस्था छैन एउटा। त्यसपछि आवश्यक अरू ऐन कानुन नियम विनियमहरू के बनाइयो, केही पनि कुराहरू भएको छैन। त्यसको हताश मनस्थितिमा यो विधेयक आएको मैले अनुभूत गरिराखेको छु। किनभने यो विधेयक मैले ल्याएँ, हामीले ल्याएका छौँ, त्यसकारण यहाँ यी यी प्रावधानहरू छन् भनेर जेसुकै कुराहरूको व्याख्या गरिएला भनिएला तापनि तपाईँहरू के कुरामा ढुक्क भएर बस्नुहोस् भने अहिलेसम्मको तपाईँहरूको जाजोलले जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने कुनै पनि प्रावधानहरू त्यो विधेयकमा राखिएका छैनन्। यस मानेमा सरकारले वास्तवमा अर्को विधेयक, अर्को कानुन सहकारी पीडितहरूको विरुद्धमा समर्थनमा बनाएको जस्तो गरेर सहकारी पीडितहरूको घाउमा नुनचुक छर्किने काम गरेको छ यो विधेयकको माध्यमबाट। विधेयकले कुनै पनि समस्याको समाधान गर्छ र तपाईहरूले दिशाबोध गर्न सक्नुहुन्छ भन्ने भ्रममा तपाईहरू हुनुहुन्छ भने तपाईहरू सोह्रै आना गलत हुनुहुन्छ। यसले केही पनि गर्दैन, गर्न सक्ने अवस्था नै छैन। अब रह्यो, अब सरकारले अरू पनि तरिकाले के गर्छ कि भन्ने कुराहरू कहीँबाट पनि पत्याउन सकिने ठाउँहरू छैन साथीहरू। हामी कुनै पनि क्षेत्रलाई हेरौँ, कुनै पनि क्षेत्र सरकारले अक्रान्त पारेर भएको कानुनलाई पनि अपचलनमा ल्याउने, त्यसलाई दुरुपयोग गर्ने ती कामहरू सिवाय सरकारले के गर्न सकेको अवस्था पटक्कै छैन। म अहिले भर्खरै उच्च अदालतमा यो ललितपुर बुङमतीको द्रौपदी पोखरी मासेर वडाध्यक्षहरूले त्यहाँ घर बनाएको विषयमा मुद्दामा बहस गरेर आएको, सार्वजनिक सरोकारको मुद्दामा अदालतले आदेश गरेको छ। नक्सा पनि बनाउनु नपर्ने, आफ्नो वडाभित्रको हो भनेपछि प्राकृतिक सम्पदाहरूमा त्यस्तो अभिष्ट राख्ने मान्छेहरू, दलहरू वा समूहसित मिलेर जे मन लाग्दो त्यो काम गर्ने अनि हाम्रो सम्पदाहरू प्रकृतिहरू नाश गर्ने त्यो काम भइराखेको छ। अदालतले आदेश गर्यो, आज त्यो मुद्दा टुङ्गो लागेको छैन र म सर्वोच्च अदालतमा हानिएर आएँ। सर्वोच्च अदालतमा मैले नै दायर गरेको राष्ट्रिय परिचय पत्रको आवश्यकता तपाईँको पासपोर्ट रिन्यू गर्नका लागि वा नयाँ पासपोर्ट बनाउनुको लागि त्यो आवश्यकतालाई देखाएको वा राष्ट्रिय परिचय पत्र नभएको अवस्थामा तपाईँले आफ्नो राहदानी रिन्यू गर्न नसक्ने वा नयाँ बनाउन नसक्ने त्यस्तो गलत एउटा प्रथा बसालेको विरुद्धमा म आफै अभियानको तर्फबाट मुद्दा दायर गरेको छु र त्यो मुद्दाको पेशी अहिले छ। म त्यहाँ दौडिनु पर्ने भए हुनाले सायद मैले यहाँ पालो मिचेँ, म अहिले दौडिनु पनि परिहालेको छ। र अर्को छ त्यही मुद्दा त्यही अदालतमा सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान राउतज्यूको विरुद्धमा उहाँको नियुक्ति अवैधानिक भएको विषयमा म आफैले निवेदन अस्ति शुक्रबार दर्ता छोडेको छु। हामीलाई आउन भनिएको छ, त्यो के गर्छ हेर्न बाँकी छ। मैले के कुरा यहाँहरूलाई प्रकाशमा पार्न खोजेको छु भने सरकार यति व्यथितिमा चलेको छ कि अदालतमा कहीँ न कहीँ एउटा ढुकढुकी छ भनेर हामी अदालतप्रति विश्वस्त छौँ र लानुपर्ने तपाईँहरूको मुद्दा पनि हामीले त्यहीँ लिएर गएका छौँ। आदेश केही हदसम्म भएको छ, त्यो आदेशलाई छल्नको लागि यो विधेयक सरकारले ल्याएको छ। कीर्ति चाहिँ नभनिहालौँ यो विधेयकलाई। यो विधेयक जहाँबाट अनुमोदन भयो हिजोको अङ्गीकृत नागरिकतालाई प्रश्रय दिने र यो मूलवासी नागरिकहरूलाई अल्पमतमा पार्ने गरिकन आएको विधेयक राष्ट्रपतिज्यूबाट कृत्य गरेर ल्याइएको हो। त्यो कृत्य गरेर ल्याइएको विरुद्धको मुद्दाहरू पनि त्यत्तिकै छन्, हामीहरू उठाइ नै राखेका छौँ, हामीहरू चुप लागेर बसेका छैनौँ। र आज हिजो हरिकृष्णको पालामा अवैधानिक रूपमा भएको नियुक्ति र त्यस पछाडि विश्वम्बर श्रेष्ठको पालामा भएको पनि अवैधानिक नियुक्तिको विरुद्धमा म आफैले निवेदन लिएर गएको छु, रिट निवेदन। त्यो असंवैधानिक प्रधान न्यायाधीशको नियुक्तिलाई बदर गर्नुपर्छ भनेर। र त्यही कानुन नभएको अवस्थामा, कानुनले नमिल्ने अवस्थामा फेरि अहिलेको प्रधान न्यायाधीशज्यूको पनि नियुक्ति भएको हुनाले हामी पद्धति र कानुनको शासनको खोजीका लागि लड्ने अभियानमा लागेको मान्छेहरू भएको हुनाले कसैलाई छोड्ने वा कसैलाई नछोड्ने भन्ने कुरो रहेन। त्यसकारण व्यक्तिगत रूपमा मैले हामीसँगै वकालत गरेर हिँड्ने साथीहरू नै थियौँ, मेरो कुनै व्यक्तिगत रन्जिस छैन उहाँहरूप्रति, हिजोका साथीहरू प्रधान न्यायाधीशज्यूहरूप्रति पनि र आजको प्रधान न्यायाधीशज्यूसँग पनि। तर हामी कानुनको शासन र पद्धतिको खोजीमा त्यो लडाइँ लडेर हिँड्ने मान्छेहरू भएको हुनाले हिजो हरिकृष्णको पालामा नियुक्ति हुँदाखेरि जुन कानुनी शून्यता थियो, कानुन थिएन, भएको कानुनलाई झिकिएको थियो, त्यही अवस्थामा विश्वम्बर प्रसाद श्रेष्ठज्यूलाई पनि नियुक्ति गरियो, त्यहाँ पनि मुद्दा हालियो। त्यो मुद्दालाई दर्तै नगर्ने गरेर सर्वोच्च अदालतले ढोका बन्द गरेको छ। र फेरि पनि हाम्रो धर्म, हाम्रो कर्म, हामीले त्यो कर्मको उठान गरेका छौँ र यो प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध छ भनेर हामीले गएका छौँ। त्यो मुद्दा आज दर्ता हुन्छ वा के गर्छ हेर्न बाँकी छ। तर भएन भने मैले अहिलेसम्म यो प्रेस मिट गरेको छैन तपाईँ पत्रकार साथीहरूलाई जम्मा गरेर। यो प्रधान न्यायाधीशको नियुक्ति अवैधानिक रूपमा हुन्छ यो देशमा। त्यसकारण तपाईँहरूको पीडालाई छल्नको लागि गलत तरिकाले विधेयक ल्याएको त त्यो मेरो लागि कुनै नौलो कुरो लागेको छैन, लज्जाको विषय हो। कानुनी एउटा समुदायको लागि, नेपालभित्रको समुदायलाई लज्जा नहोला, तर विदेशी कानुनी समुदायले यो कुरा सुन्ने हो भने लाखौँका सङ्ख्यामा सहकारीहरू पीडित छन्, उनीहरूलाई सरकारले भएको कानुन अनुसारको उपचार पनि दिन सक्दैन, दिइराखेको छैन। र यो देश यस्तो हो जहाँ प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति हुन्छन्, यो देश यस्तो हो जहाँ राष्ट्रपतिले कृत्य विधेयक ल्याउँछन्, यो देश यस्तो हो जहाँ राष्ट्रपतिले उपचार खर्च लिनु नहुने उपचार खर्च लिन्छन् र भ्रष्टाचारमा मुद्दा फेस गर्छन्, मुद्दा दर्ता हुन्छ। यो कसैले भन्दाखेरि विदेशी कानुनी समुदाय र विदेशी अन्तर्राष्ट्रिय सचेत समुदायले पत्याउने कुरा हो र यो हामीले भन्ने सुनाउँदाखेरि मान्छेहरूले जिब्रो काट्छन्, यस्तो पनि हुन्छ र यो मान्छेहरूले के कुरा गरेको छ भनेर। मलाई हमेसा फोनहरू मैले सामना गर्नुपर्ने हुन्छ। म विदेशतिर भएका सम्पर्क सूत्रमा भएका साथीहरूको फोन आउँछ, यो पत्याउँदै पत्याउँदैन तिनीहरू, यस्तो पनि भएको हो र भन्छ, यस्तो पनि भएको, त्यसकारण म यहाँ लडिराखेको छु, तिमीहरूसित त्यहाँ जसरी लडाएको थिएँ म यहाँ अझै पनि त्यस्तै लडाइँमा लड्दैछु भन्दा साथीहरू छक्क पर्छन्। स्थिति यो छ, जहाँ कहीँ कुनै पनि ठाउँमा वास्तवमा यो कानुनको अनुपालन भएको छैन। एक त कानुन गल्तीपूर्ण छ, कानुनले तपाईँहरूलाई उपचार दिने त्यस्तो किसिमको व्यवस्थाहरू छ भने पनि त्यस्तो व्यवस्थाहरूलाई दुरुपयोग गरिएको छ, पदीय हैसियतको दुरुपयोग गरिएको छ। मान्छेहरू कोही सधैँ मान्छेहरू तपाईँहरू पाउन सक्नुहुन्न, पदीय हैसियतमा बस्ने मान्छेहरू कुनै न कुनै कुरामा अपवाद होला, त्यो अर्कै कुरा हो। अन्यथा कोही पनि मान्छेहरू तपाईँहरूले जसलाई ठुलो मान्छे भन्नुहुन्छ, ठुलो पदमा पुगेको पुर्याउनु भएको छ, ती मान्छेहरूको अलिकति पनि नैतिकताको पाटोलाई कोट्याएर हेर्नुहोस्, ती मान्छेहरू समाजमा बस्न लायक मान्छेहरू छैनन्। त्यस्ता मान्छेहरूले सरकार चलाएको छ, त्यस्ता मान्छेहरूले सिंहदरबार भरिएको छ, त्यस्ता मान्छेहरू संसद भवनमा भरि भराउ छन् सांसदहरू, जसले कानुन के बनाउनु पर्ने हो थाहा छैन। अहिले मैले भनिहालेँ नि, देशको प्रधान न्यायाधीश नियुक्ति गर्ने निकाय संवैधानिक परिषदले बैठक बोलाउने र प्रधान न्यायाधीशको सिफारिस गर्ने कानुन नै छैन, खारेज गरिएको छ। त्यो खारेज पनि किन गरेको भने यो ओलीजीको पालामा आफूले गरेको 52 जना संवैधानिक नियुक्तिको पदाधिकारीहरूलाई त्यो सर्वसम्मतको कानुनी व्यवस्था थियो। त्यो संवैधानिक परिषदका सदस्यहरू सबैले सर्वसम्मत एउटा सहमति दिएको अवस्थामा मात्र त्यो सिफारिस कामयाब हुन सक्नेमा उसले सर्वसम्मत कायम हुन नसक्ने देखिसकेपछि त्यसलाई हटाएर सामान्य बहुमतले त्यो सिफारिसलाई अनुमोदन गर्न पाउने त्यो कानुनी व्यवस्था गरेको हुनाले त्यो कानुन मरेको छ, खारेज गरिएको छ। त्यसमा सांसदहरूको होस छैन। ठुला ठुला सांसदहरू, ठुला ठुला नेताहरू, नयाँ दलहरू, पुराना दल, ठुला, अब के गर्ने हो? भीम रावलजीले पनि यो सहकारीको समस्याको सन्दर्भमा आफ्नो धारणा के हो राख्नुपर्ने बेला हो। तपाईँहरूसित भीम रावलजी पनि मिलेर आउनुपर्छ, जसरी हामी मिलेर सामेल भएका छौँ। उहाँहरू आउन सक्नुहुन्न यदि भने उहाँहरू निकालिनै पर्ने पो अवस्थाको मान्छेहरू हुनुहुन्थ्यो कि भनेर हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउन सक्छ। म उहाँलाई मात्रै भन्दिनँ, तर म विश्वास के राख्छु भने भीम रावलजी र हामीहरूको सहकार्यको जरुरी छ। हामीहरू त्यो आशामा छौँ, हामीहरूले त्यो बाटो हेरिराखेका छौँ। उहाँ भर्खरै भर्खरै कारबाहीमा परिराख्नु भएको र त्यसको सफाई र त्यसपछिको उहाँको अब कार्ययोजना के हुन्छ, उहाँ के गर्नुहुन्छ, त्यसमा व्यस्तता, उहाँको समयको व्यस्तता त्यसमा भए जस्तो लाग्यो हुनाले हामीले व्यक्तिगत रूपमा पछ्याउन भइसकेका छैनौँ। तर हामी यसलाई गम्भीरतापूर्वक हेरिराखेका छौँ। सबै अभियन्ता साथीहरू जसले तपाईँहरूको 50-60वटा क्यामेराको अगाडि जहिले पनि बोल्ने काम गर्नुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रखर भावना, प्रखर धारणा यो सहकारी पीडितहरूको, लाखौँ सहकारी पीडितहरूको पक्षमा प्रष्ट रूपमा किन आउन सक्दैन? जसरी हामीले दिइराखेका छौँ, जसरी हामी मुद्दा लडिराखेका छौँ, यस्तो किसिमको धारणा दिएर एउटा यस्तो किसिमको साझा मञ्चमा होस्टेमा हैँसे गर्नका लागि म भीम रावलजीलाई यस मञ्चबाट आह्वान गर्दछु। उहाँ आउनुपर्छ। उहाँ जस्ता अभियन्ताहरू जसले यस विषयमा धारणा अभिमुख गर्न सक्नु भएको छैन, उहाँहरू चुक्नुहुन्न, उहाँहरू आउनुपर्छ। उहाँहरू आउनुहुन्न भने तपाईँहरू जस्तो भुइँ मान्छे जसलाई यत्रो पीडा दिएको छ, जसले आफ्नो पैसा, निक्षेपको पैसा फिर्ता पाउन सकेको छैन वर्षौँ हुँदाखेरि पनि, र सरकारले यो छलछ्याम गर्दै यस्तो किसिमको खराब विधेयकहरू ल्याएर तपाईँहरूलाई अझै पनि टार्ने काम गरेको छ तपाईँहरूको समस्यालाई, त्यस्तो विषयमा आफ्नो धारणा राख्न नसकेको वा सरकारको विरुद्धमा बोल्न नसकेको हो भनेर तपाईँहरूले भन्नुपर्छ जो कोही पनि अभियन्ताहरूलाई। यदि हामीहरू प्रष्ट छैनौँ, हामीहरूले गल्ती गरिराखेका छौँ भने तपाईँहरूले औँला ठड्याएर हामीहरूलाई भन्न सक्नुपर्छ, तिमीहरू यहाँ गलत छौ भनेर। हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसकारण म यहाँबाट के कुरालाई राख्न चाहन्छु भने सबै साथीहरू अब एक हुनुपर्ने बेला हो। यो एक नभइकन आफ्नो मञ्चबाट मात्रै करार हिँड्ने हो भने यसले कुनै पनि परिणाम ल्याउँदैन। हामीले करार हिँड्ने मात्रै होइन, हामी मुद्दै लड्दैछौँ। भर्खरै मैले भने अहिले भर्खरै जाँदैछु। हामीले सकेसम्म कलम र आफ्नो विवेकको बलले गर्ने कुराहरू कानुनको दायराभित्र रहेर कुनै पनि कुराहरू बाँकी राखेका छैनौँ। हाम्रो सूचनामा नआएका कुराहरू होलान्, तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ, बर्गेल्तै होलान्, कैयौँ छ। यिनीहरूको विरुद्धमा कुनै पनि मुद्दाहरूको खोजी गरेर साध्य नै छैन। एकाएक एकपछि एक आएको आएकै छ। हामीले त्यसलाई एउटा पालो दिएर त्यसको प्राथमिकताको आधारमा मुद्दाहरू उठाउने प्रयासमा छौँ र उठाइ नै राखेका छौँ। त्यसकारण मैले यहाँनिर के जोड्न खोजेँ भने हामीले हाम्रो टेबलबाट गर्नुपर्ने कुराहरू कसैलाई नछोडिकन गरेका छौँ। हामीले राष्ट्रपतिलाई छोडेका छैनौँ, हामीले प्रधान न्यायाधीशहरू न्यायाधीशहरूलाई छोडेका छैनौँ, हामीले अख्तियारका प्रमुखहरूलाई छोडेका छैनौँ, हामीले प्रधानमन्त्रीहरू सूचना आयोगलाई छोडेका छैनौँ। सबैका विरुद्धमा मुद्दा परिराखेको छ। हामीले प्रमाणिक रूपमा मुद्दा लड्दैछौँ र यिनीहरू को हुन्? यी सरकारी एउटा निकाय चलाएर बस्ने, सरकारी नेतृत्व दिने, नेतृत्वदायी भूमिकामा बस्ने मान्छेहरूको चालचलन के छ, यिनीहरूको चरित्र के हो, हामीले प्रमाणिक रूपमा त्यसलाई प्रमाणित गरेर त्यसको सकेसम्म त्यसको प्रतिवेदन जाहेर गरेर जनताहरूलाई सुसूचित गराउने काममा छौँ। यो काम हामीले झन्डै अब 1.5 वर्ष नागिसकेको अवस्था छ, हामी अगाडि बढ्दैछौँ। यस अन्तरालमा हामीले गरेका काम कुराहरूको मूल्याङ्कन तपाईँहरूको भुइँबाट पनि हुनुपर्ने हो नि। तपाईँहरूले भन्नुपर्ने हो यहाँ गलत छ, होइन गलत छैन भने तपाईँहरू जाग्नुपर्ने, किन जाग्नुहुन्न? तपाईँहरू जाग्नुपर्ने हो नि। राष्ट्रपतिले विधेयक कृत्य ल्याउँछ, तपाईँहरू उठ्नुपर्ने होइन। राष्ट्रपतिले भ्रष्टाचार गरेर उपचार खर्चको तपाईँ हामीहरूको पसिनाले सञ्चित राज्य कोषको पैसा खर्च गर्छ, त्यसमा मान्छे उठ्नुपर्ने होइन। प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति हुन्छन्, म मुद्दा लिएर गएको गएकै छु, तीन तीन थान मुद्दा पहिला दर्ता गरिएन, अदालतको ढोका बन्द गरियो र फेरि पनि त्यो मुद्दाको विषयवस्तु त्यस्तै छ। त्यही कानुनी शून्यता र कानुन नभएको अवस्थामा नेताहरू तीनजना फटा नेताहरू मिलेर आफ्नो गोजीको मान्छे, आफ्नो स्वार्थ सिद्ध गर्ने जो जो हुन्छन् तिनीहरूलाई नियुक्त गर्ने भनेर नियुक्ति गरिएको अवस्था छ। त्यसमा तपाईँहरूको आँखा खुल्दैन।
हामीले के गर्नुपर्ने हो? ढुङ्गा र मुढा गर्नुपर्ने काम हाम्रै हो। त्यो आवश्यकता पर्यो भने हामी निस्कौँला तपाईँहरूलाई साथ दिनलाई, तर हाम्रो काम हाम्रो ठाउँबाट हामीले जसरी गरेका छौँ त्यसको मूल्याङ्कन गरेको खोइ तपाईँहरू उठ्नु पर्दैन। आज यहाँ मुद्दा सायद त्यहाँ बिग्रिसकेका हुनसक्छ, पालो आएर मुद्दाको पालो गइसकेको पनि हुनसक्छ। हामी जाँदाखेरि तपाईँ आउनु भएन, हामीले आदेश फैसला गऱ्यौँ भन्ने अवस्था पनि त्यहाँ रहेको हुनसक्छ। तर पनि तपाईँहरूसित हामीले यो कुराहरू सेयर गर्न दौडेर आयौँ। कहाँ केही पनि बाँकी छैन साथीहरू। त्यसकारण यो विधेयक आयो, यो विधेयकमा यो कुराहरू रहेछन्, यो भनेको त यो हो कि त भनेर तपाईँहरू भुल्नु भएको छ भने तपाईँहरूले फेरि आफ्नो खुट्टामा अर्को बन्चरो हान्दै हुनुहुन्छ। यसले केही पनि गर्दैन, यो हुँदै हुँदैन। यो वास्तवमा मैले फेरि पनि भन्छु, सर्वोच्च अदालतले एउटा आदेश जसरी गरेको छ त्यो आदेशलाई आदेशअनुसार हामीले विधेयकसम्म ल्यायौँ भन्ने, त्यो विधेयकभित्र के छ त्यो त हामीले बहसमा कोट्याउँछौँ नि। त्यसमा अभियोजन पक्षबाट आउने सरकारी वकिलहरू र हामीहरूको बहस त्यहाँ चल्छ। त्यति बेला हामी देखाउँछौँ यो विधेयकभित्र के छ, यो विधेयक किन ल्याइएको, यहाँ भनिएका कुराहरू हामी त्यहाँ पनि भनौँला। त्यस्तो अवस्था छ भने यो सरकारले केही गर्छ भनेर तपाईँहरू बस्नु भनेको वास्तवमा सिँगाएको स्याल खोज्ने जस्तै कुरा हो। यसले केही पनि गर्दैन। अब हामीले त हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्रको मुद्दा दायर गऱ्यौँ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दामा अन्तरिम आदेश जारी गऱ्यौँ, तपाईँहरूले त्यसको सुविधाहरू भोग गर्न सक्नु भएन। सरकारले त्यो आतताईपन देखाउँदै रह्यो, अदालतको आदेशलाई नटेरेर राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूको पेन्सन सुविधा आदि इत्यादि दिने काममा त्यसको माग गरियो, होइन र? त्यसपछि उठ्यो फेरि मानहानि मुद्दा हामीले उठायौँ, त्यो मानहानि मुद्दा पनि अदालतमै छ। यावत कुराहरू छन्। त्यही मुद्दाको सन्दर्भमा तपाईँहरूलाई म एउटा नयाँ कुराको खुलासा गर्दैछु। त्यही मुद्दाको सन्दर्भमा हामीले के कुरा उठायौँ भने त्यो जवाफ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दा सरकारी पक्षको जवाफ, सबै निकायको जवाफ के आयो भने हामीले डिजिटल प्रविधिबाट केन्द्रीकृत ढङ्गबाट सबै नागरिकहरूलाई मोनिटर गर्न त्यस्तो व्यवस्था खोजेका हौँ, त्यस्तो व्यवस्था लागू गरेका हौँ। यसले त देशलाई अग्रगामी एउटा छलाङ दिने पो काम गर्छ त भन्ने भनाइ आएको हुनाले हामीले के प्रश्न उठायौँ भने उसो भए इन्टरनेटको सभरेन्टी, सम्प्रभुता हामीसँग छ कि छैन? मैले यो प्रश्न उठाएँ इजलासमा। इन्टरनेट हामीसित स्याटेलाइट छैन, मान्नुहोस् है साथीहरू। अघि मेरो साथीले भन्नुभयो हामीले अलिकति मात्रै पनि अनलाइन सर्भिस, ब्याङ्किङ सर्भिस गर्दाखेरि हाम्रो बढी ट्याक्स काट्छ, 20% 30% कति काट्छ। त्यो सामान्य कुरा हो। त्यो काम चल्दाखेरि हामीबाट बढी पैसा लिए होला, हामीले हाम्रा व्यवहार काम कुराहरू गऱ्यौँ होला, आफ्नो ठाउँमा छ। तर हामीले त्यो मुद्दाको तहत के प्रश्न उठायौँ भने डिजिटल प्रविधिबाट केन्द्रीकृत ठाउँबाट कुनै पनि नागरिकले के गरेको छ, कस्तो व्यापार व्यवसाय गरेको छ भन्ने कुराको हामीले अनुगमन गर्छौँ र गर्न पाउँछौँ। यो भनेको त देशलाई अग्रगामी दिशातिर लाने छलाङ हो, वैज्ञानिक छलाङ भन्ने कुरा भइसकेपछि मैले के प्रश्न उठाएँ भने उसो भए यो डिजिटल प्रविधिको सम्प्रभुता कहाँ छ? यो डिजिटल प्रविधिको केन्द्रीय स्थानबाट हामी नै नियन्त्रित हुन सक्छौँ, हाम्रै मान्छेले, हाम्रै देशको प्राज्ञहरूले वा यो वैज्ञानिकहरूले यसलाई नियन्त्रण गर्छ वा गर्न सक्दैन भन्ने प्रश्न हामीले उठायौँ। त्यो प्रश्न उठिसकेपछि मलाई भएको जानकारी मैले दिएँ। मलाई जानकारी के छ भने हामीहरूको केन्द्र, हामीहरू पारी देशको स्याटेलाइटबाट सञ्चालित इन्टरनेट हामीले प्रयोग गरिराखेका छौँ। र मैले यस क्रममा अदालतलाई जवाब दिने क्रममा जापानमा हुने वैज्ञानिकहरू, मलाई लाग्छ वेद काफ्लेजी, उहाँ टेलिकम्युनिकेसनको एक्सपर्ट हुनुहुन्छ, विद्यावारिधि गरेको मान्छे। मैले टङ्क दाहालजीलाई पनि अमेरिकामा सम्पर्क गरेँ र दुवैजनाबाट मैले प्राविधिक जानकारी लिए अनुसार यदि जबसम्म सेटेलाइट हाम्रो स्वतन्त्र सेटेलाइट हामीसित छैन भने हाम्रो डेटाहरू सुरक्षित हुँदैनन्, यो डेटाहरू लिकेज हुन सक्छ भन्ने कुरा गरियो। त्यसकारण मैले निवेदन गरेँ यहाँहरूलाई, एउटा बटन थिच्दाखेरि हाम्रो ब्याङ्किङ कारोबारहरू, हाम्रो कुनै पनि कारोबारहरू बन्द हुने अवस्था छ। हामीले पारीबाट आलु, प्याज, चामल नुन तेल मट्टीतेलको नाकाबन्दी सहनु पर्ने अवस्था छैन। त्यो नाकाबन्दीभन्दा सयौँ गुणा खराब नाकाबन्दी एउटा बटन थिच्दाखेरि हामी अहिले भर्खर सिद्धिने अवस्थामा छौँ। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता यसरी विखरित अवस्थामा पुर्याइएको अवस्था छ। यस्तो हुन दिएको किन? सामान्य रूपमा मैले भन्दाखेरि स्याटेलाइट किन्ने पैसा नभएको वा वैज्ञानिकहरूको व्यवस्थापन गर्न नसकिएको वा त्यस्तो क्षमता सरकारमा नभएको हुनाले उता निर्भर हुनु परेको भन्ने अध्ययनबाट देखियो। तर यदि हामीले हाम्रो सम्प्रभुता जोगाउनको लागि त्यो स्याटेलाइट किन्नै पैसा नभएको थियो भने तपाईँहरूसित चन्दा उठाउँदाखेरि तपाईँले दिनुहुन्थेन, मैले दिन्थिनँ होला, दिइन्थ्यो होला नि। आज रेमिटेन्सबाट हस्पिटल बनाउन सक्ने पैसा बाहिर विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पठाइराख्नु भएको छ भने तपाईँ हामीले पनि त चन्दा दिन्थ्यौँ होला, उहाँहरूले सबैले दिन्थ्यो होला नि त। त्यो स्याटेलाइटलाई चाहिने पैसा कति थियो, त्यो वैज्ञानिक प्राविधिकीहरूलाई ल्याउँदाखेरि कति पैसा खर्च हुने थियो, त्यो सरकारले नसकेको अवस्था हुन्थ्यो भने के चन्दै उठाएर पनि हामीले गर्न सक्थेनौँ र? त्यो गर्नुपर्ने सरकारले, जनउत्तरदायी सरकार, जनकल्याणकारी सरकारले त्यस्तो किसिमको व्यवस्था गर्नुपर्ने अवस्था होइन र? तर त्यसो गरिएन नि। त्यसो नगरिकन कुनै पनि व्यापारिक सौदा गर्ने कुनै पनि समूहसँग मिलेर हाम्रो देशको सम्प्रभुतालाई गाँसेर भोलि एउटा बटन।